असारे महिनामा पानी पर्यो आज मेरो छुट्टी। सो welcome guys, आउनुहोस् एकछिन पाटन घुमौँ है।
Welcome, welcome.
यति चिसो पानी। मैं निपटा हुआ हूँ, गुजर जाऊंगा तुमको छू के, अगर मन हो तो रोक लेना, ठहर जाऊंगा इन लबों पे। मैं रहूं या ना रहूं, तुम मुझ पे ही बाकी रहना, मैं रहूं या ना रहूं। ब्याक टु my भनेर भनिदिनु म। सो गुड नाइट गाइस, आजलाई यति नै।
म बिहानै उठेर केही नसोचिकन मर्निङ वाक जान्छु है। अनि मेरो लागि लाग्छ हेल्दी अनि मेन्टली फिजिकली स्ट्रङ हुनु एकदम इम्पोर्टेन्ट हो। यदि मलाई सक्सेस हुनु छ भने मैले फिजिकल्ली एक्सर्साइज चाहिँ योगा अथवा मेडिटेसन चाहिँ मेरो लागि इम्पोर्टेन्ट छ। म आएर रियाज गर्न बसेको होइन, स्वर भनेको त त्यो बोरा च्यात्या जस्तो थियो कि। अनि मैले त्यो टाइममा चाहिँ मैले गुरुलाई धेरै मिस गरेँ है। अनि गिटार बजाएको गिटारै बजाउन आएन। सो बजाइ हेरेँ है घोप्टो परी परी, तर मजा आएन। सो अल्छी लाग्यो अनि नुहाउन गएँ म, फ्रेस हुनु पऱ्यो नि त, नुहाउन गएँ है। पानी यति चिसो थियो भनेर के भन्नु, किनकि मैले त हेबिट भइसकेको छ कि मैले डेली नुहाउने है, जस्तो चिसो पानी मलाई फरक पर्दैन, किनकि मेरो शरीर त्यस्तो टाइपको भइसक्यो। अनि त्यो मजै आएन कि, बाल्टीले झ्याम झ्याम पानी हालेर नुहाएँ होइन, फ्रेस भयो। त्यसपछि होइन छततिर घाम ताप्न गएँ, न्यानो भइसकेको थियो, त्यो घाम लागिसकेको थियो, 7 बजिसकेको थियो है।
असारे महिनामा पानी पर्यो एक्लो यो मेरो मन कसरी बुझाउने भन्थिन् है मैचा।
Guys, welcome back to my channel CS Nepal vlog. So म तपाईँको साथमा अनि आज मेरो छुट्टी। सो छुट्टीको दिनमा त हल्का रमाइलो त गरिहाल्नु पऱ्यो है। सो त्यही भएर म पाटन जान लागेको छु। सो welcome back to Patan जाउँ है, खासै इङ्ग्लिस बनाउँदैन। सो पाटन जाउँ है, अहिले म पाटन जान लागेको छु। सो पेमेन्ट लिन, मेरो पेमेन्ट बाँकी छ कि तिहारमा है। मान्छेहरू झ्याम झ्याम भैली खेलिरहेको थियो, रमाइलो गरिरहेको थियो, म त झ्याम झ्याम काम गरिरहेको थिएँ होइन। अनि त्यो टाइममा काम गरेको टाइमको त्यो पैसा लिन जान्छ मेरो क्याजुअलको पैसा है। अनि सो जाउँ अब पाटन गएर भेटौँ है। सो म बिएमडब्लुमै जान्छु, मेरो ज्यान हो यो, मेरो हिरो हो यो। तर अलिकति बेला बेलामा अलिकति त्यसले खोज्छ कि, अहिले त्यो पेट्रोल चलाउनुपर्छ कि गएर है। अरू सब ठिक छ, मलाई आजसम्म साथ दिएको छ त्यसले, जे होस् भोलिसम्म पनि साथ दिन्छ। सो आजको दिन तपाईँको कस्तो भयो कमेन्ट गर्नुहोस्, अनि नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने भिडियोले फुल वाच गर्नुहोस्। सो जाउँ हामी अब पाटन दरबार स्क्वायरतिर घुम्न। सो म यहाँबाट लागेँ, 1 बजिसक्यो। अनि म बिहान सब टास्क पुरा गरेर सब बसिरहेँ, खाना खाएँ होइन। एउटा मैले सङ लेख्दैछु स्पेसल मान्छेको लागि भनेर के भन्नु है, सङ लेखेको छु, लेखेँ है। सो त्यो सङ चाहिँ मैले सायद रेकर्ड गरेको छु भने अघि मैले रेकर्ड गरेको छु भने त्यो थोरै क्लिप चाहिँ हाल्छु, फेरि चोरिदिन्छ नि त आफ्नो सङ लेखेको होइन। सो welcome guys, आउनुहोस् एकछिन पाटन घुमौँ है। टाइम चाहिँ पाटन आइपुगिसकेँ है। अनि सो यो Patan Durbar Square. So welcome back to my guys, म आइसकेँ हेर्नुहोस् हजुर, तपाईँहरूलाई स्वागत छ मेरो ब्लगमा। सो welcome back to मेरो च्यानल CS Nepal blog. मेरो न्यू ब्लगमा सबैलाई स्वागत छ है। यहाँ चाहिँ होइन पुरानो पुरानो वास्तुकलाहरू छ है, खतरा के मलाई चाहिँ खतरा लाग्छ, तर पैसा पनि खतरा हुन्छ कि यिनीहरूको चाहिँ। सो अनि यताबाट फ्ल्यास लाइट परिरहेको छ नि त घामको, त्यही भएर भिडियो राम्रो आउँदैन कि। अनि यता चाहिँ राम्रो राम्रो ठिकै आउँछ है। अनि आइफोन भएको के फरक पर्दैन तर है, तर हाम्रो मोबाइल जे भए पनि क्वालिटीकै छ है। मलाई सफाइ देखाउँछ होइन, अरू जे होस् बाल होस् होइन, घुम्न चाहिँ एक्लै मजा आउँछ कि कसम है। पहिला त्यो भनेको लभ पार्क हुन्छ कि, त्यहाँ टक्क लाएर होइन आफ्नो अब त्यो के भन्छ अब लभ जोडी लभ गर्नेहरू होइन, त्यहाँ आएर बस्थे गफ हानेर है। अहिले त त्यस्तो छैन कि, अहिले चाहिँ यसो पुलिसले समात्छ त्यहाँ बस्ने बित्तिकै अहिले पुरा। सो अहिले त बाजेहरू मस्त लाएर बस्नु भएको छ है, पत्रिकाहरू पढेर है। सो रमाइलो सबै मान्छे आफ्नो आफ्नो तरिकाले इन्जोय लिइरहेको छु, म पनि इन्जोय लिइरहेको छु आफ्नै तरिकाले होइन, भिडियो बनाएर एक्लै एक्लै। अनि एक्लै आउनुको मजै छुट्टै छ है। सो यो कृष्ण मन्दिर होइन, त्यो चाहिँ कृष्ण मन्दिर हो, पुरै ढुङ्गाले बनेको छ यो चाहिँ है। म सल्युट गर्छु कि मेरो पुर्खालाई चाहिँ यति मेहनत परिश्रमले यस्तो इतिहास रचेर जानुभयो होइन। अनि म चाहिँ रेस्पेक्ट गर्छु है त्यो कलालाई होइन। त्यो टाइममा न विज्ञानको विकास भएको थियो न होइन न प्रविधिको विकास भएको थियो होइन। त्यस्तो बेलामा पनि त्यो कुनै प्रविधि बिना नै है यति राम्रो राम्रो कलाहरू, यति राम्रो राम्रो वास्तुकलाहरू बनाएर होइन हाम्रो लागि चिनो छोडेर जानु भनेको एकदम एउटा राम्रो कुरा हो क्या, अब गर्व गर्नुपर्ने कुरा हो। तर अहिलेको युगमा हामी आइसकेपछि यस्तो कलाहरू बन्नै छोड्यो। जब पुर्खाहरू जानुभयो नि तब सँगसँगै लिएर जानुभयो कि अब बनेको छ है। अब बाहिर बाहिर कन्ट्रीहरूमा बन्छ है यस्तो कलाहरू है। मलाई लाग्छ यो कला सबै हाम्रोबाटै चोरेर लगाएको उनीहरूले है। यस्तो खतरा छ नि यो पुरै, तपाईँ विश्वास गर्नुहुन्न है। तर प्रायः जसो आएको मान्छेलाई थाहा छ है यो पुरै ढुङ्गाले बनेको छ। यो पुरै ढुङ्गै ढुङ्गाको हो कि यो। माथि चाहिँ जान मिल्दैन है, म जुत्ता खोल्नुपर्छ, जुत्ता खोल्नु मलाई अल्छी लाग्छ। अनि सो पुरै यो चाहिँ त्यो ढुङ्गाकै हो कि, रियली पुरै ढुङ्गाकै छ कि यो। त्यो टाइममा कसरी बन्यो होला कि है। मलाई जहाँसम्म लाग्छ यो सतयुगमा भगवान्कै एरिया हो जस्तो लाग्छ कि, पहिला भगवान्कै राज गर्थ्यो होला कि, अनि पछि गयो होइन, पछि अब युग चेन्ज हुँदै गयो, भगवान् पनि आफै आफै जानुभयो होइन, भगवान्ले एउटा ठाउँमा घर बनाउनु भयो। अनि हामी जस्तो पापी मान्छेहरूलाई यहाँ छोडिदियो है। हामी त मान्छे भनेको पापी हो कि होइन। मान्छे जतिसुकै धर्मको बाटो हेर्नुहोस्, उसले हरेक ठाउँबाट जहाँ मान्छे भन्छ नि, मलाई जहाँसम्म लाग्छ होइन, मान्छे जतिसुकै धर्मको नाम हेर्नुहोस् उसले पाप गरेको छ कि, कुनै न कुनै ठाउँबाट उसले एउटा पाप चाहिँ गरेको छ कि। जतिसुकै मन्त्र जपो जतिसुकै होइन भगवान्को नाम होस्, उसले एउटा कुनै न कुनै ठाउँबाट त पाप त गरेको छ होइन। हिँड्दाखेरि के हामीले त हेर्दैन नि त, यहाँ कति कमिला मार्यो होला है, त्यहाँबाट पनि पापै भयो, अर्काको ज्यान लिनु पाप त हुने रहेछ लास्टमा। सो यता पनि जाउँ है हामी। यहाँ स्कुलको बच्चाहरू ल्याएर रहेछ अनि एकदम रमाइलो गरेको छु। पप्पी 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 यो हानिदिउँ क्या अहिले त, मलाई रिस उठ्छ भने यसलाई देख्ने बित्तिकै। अस्ति टोक्दै देखेको त होइन, मेरो पार तताएर आउँछ। सो बच्चाहरू रमाइरहेको छ, यही उमेर रमाइलो क्या हाम्रो लागि है। Hello, welcome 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 welcome. बच्चाहरू रमाइरहेको छ है। कसम यो उमेर गइसक्यो क्या हाम्रो। यो उमेर थियो एउटा है, समय थियो होइन, केही नभए पनि रमाइलो हुने कि। साथी पाएपछि त खानै बिर्सिन्थ्यो हामीले होइन, कट्टु च्यातिने गरी खेल्ने है, साथी पाएपछि खानै बिर्सिन्थ्यो। अहिले हेरौँ मोज छ यिनीहरूलाई होइन, न खानाको टेन्सन छ है, न त्यहाँ हान्ने झापड ऐट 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 फाडी होला जस्तो थियो। अँ हात बनाइरहेको छ नानीहरूले। अँ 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 ए बच्चाहरूलाई रमाइलो छ कस्तो यार जिन्दगीमा, रमाइलो छ, रमाइलो छ, बच्चालाई रमाइलो छ कसम है। मलाई पनि त्यही दिनमा जान मन लागेको छ कि फेरि फर्केर यो ठुलो भएपछि झन् तनाव होइन, अब तनाव, लाइफको तनाव है, अनि अब फ्यामिलीको तनाव है, पढाइ भन, पैसा कमाउनु पऱ्यो भन, कसम छोरा मान्छे भनेको खच्चडै हो कि होइन, बरु खच्चड भएर भारी बोक्न ठिक छ, यो छोरा मान्छेको बेकार हो क्या कसमले। त्यो एउटा दिमागले, एउटा माइन्डले सोध्छ कि त्यो, तर एउटा माइन्डले चाहिँ लाइफ हो, जिउनु पर्छ होइन, जस्तो सुकै परिस्थितिमा पनि आफूलाई हाँसेर होइन कसरी हुन्छ खुसी बनाउने के, मतलब नराख्ने के यसो है, एउटा खुसी चाहिँ लाग्छ कसम है। त्यही हो, लाइफ बोरिङ छ है, जिउन जानेन भने लाइफ एकदम बोरिङ छ अनि एकदम नराम्रो छ कि, एकदम खतम छ। तर जिउन जान्यो भने life so is beautiful moment, हरेक टाइम अल टाइम एकदम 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 रमाइलो छ होइन। मै हेर्न यहाँ मलाई बाल छैन, मान्छेले जेसुकै भन्नु छैन, भिडियो बनाइहिँडिरहेको छ। तर होइन लाइफमा एउटै कुराको रिग्रेट छ कि होइन, हो यस्तो यस्तो बेलामा मिहिनेत गरिनँ के, यिनीहरूलाई मतलब छैन नि त अहिले, जब यिनीहरूले बुझ्दै जान्छ लाइफ के हो होइन, भोलि भोग्दै जान्छ, तब यिनीहरूले बाउको बिहे देख्छ है, आमाको बिहे देख्छ है, सब देख्छ कि। किनकि नेपालमा भनेको है लाइफको कुनै ग्यारेन्टी छैन कि। हरेक मान्छे जन्मिएको छ तर यहाँ सब विदेश जानको लागि है। नेपालमा अब के भन्नु, नेतालाई के गुनासो गर्नु होइन, आफ्नै हालत यस्तो छ है, अरूलाई के गुनासो गर्नु। त्यही भएर अरूलाई गुनासो गर्नुभन्दा आफ्नो बानी सुधार्नु बेस्ट। त्यही भएर म चाहिँ खतरा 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 आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु गाइस है। हेरिहाल्नु भइहाल्यो पाटनको रमाइलो कस्तो छ है। सो तपाईँको लागि म अब जानेछु लानेछु चिसो पानी खानलाई। अब बल्ल बल्ल प्यास लाग्यो नि त हामीलाई होइन। अनि त्यसपछि जाउँ, हाम्रो यहाँ कलधाराको पानी आउँछ। झमझम पर्यो पानी गुर्जाघाटैमा। यहाँ चाहिँ होइन आइस जस्तो पानी, मतलब त्यो फ्रिजभन्दा पनि खतरा चिसो पानी आउँछ कि यहाँ। फ्रिजको काम गर्छ यसले। हेट नेचुरल नेचुरल पानी पिउनु पर्छ है। यति चिसो पानी गरिब होइन, यो पानी पिउन पायो भने मौत हुन्छ। म चाहिँ यो यहाँ होइन, मेरो पहिला यहाँ जब हुने बेला, सो मैले पाटन, म फर्स्ट टाइम होटेल इन्डस्ट्रीमा छिरेको पाटनबाट हो है म। अनि म यहाँ डिसवासरको काम गर्थेँ है। त्यो टाइममा 6 9 घन्टा ड्युटी हान्नु पर्दैन, बिहान 7 बजीदेखि है म आउँथेँ काम गर्न। मेरो ब्रेक ड्युटी हुन्थ्यो, मेरो क्लास जानुपर्ने हुन्थ्यो दिउँसो है, 2 बजी 3 बजीसम्म क्लास जानुपर्ने हुन्थ्यो। मेरो प्रायः चाहिँ ब्रेक ड्युटी नै हुन्थ्यो कि, किनकि मलाई टाइम मिलाउनु छु नि त होइन। अब यो गरे पनि त्यो नहुने होइन, मलाई चाहिँ सबैको चिज गर्नुपर्ने थियो कि। अनि पैसाको पनि बनाउनु छ है, आफ्नो प्रोफेसन पनि हेर्नु छ, प्यासन पनि हेर्नु छ है, अनि आफ्नो लाइफ पनि ग्रोथ गर्नु छ, आफूलाई आफ्नो पढाइ पनि सँगै लिएर जानु छ होइन, फ्यामिली पनि हेर्नु छ। कसम त्यस्तो भागदौड गरी गरी आज यो जहाँसम्म छु नि म, मेरो आफ्नै हिजोको परिश्रमको कारणले छु कि है। त्यो धेरै मिहिनेत गरेँ हिजो होइन, राति 10 बज्थ्यो होइन, यहाँ पाटनदेखि बल्खु लगभग 1 घन्टाको बाटो होइन हिँडेर जान्थेँ कि म, टकर टकर लाएर है मस्त लगाएर हिँडेर जान्थेँ। मलाई माल बाल मतलबै लाग्दैन थियो कि होइन। त्यो बेला साथीहरू पनि त्यस्तो अब सत्य बाटो हिँडेपछि साथीको हुँदैन है, रियालिटी हो यो। जो मान्छे सत्य छ, जो साँचो थियो, त्यो मान्छेको साथी नै हुँदैन कि। त्यस्तै हो, मेरो पनि साथी नै थिएन त्यस्तो होइन। तर मैले जबदेखि आफूले आफूलाई साथी बनाएँ तबदेखि म सुपर भएँ कि, हरेक चिजमा कन्फिडेन्ट आउन थाल्यो कि। म यसरी मान्छे यस्तै भिडियो बनाउन हिँड्न थालेँ होइन, म भित्र भएको खुबी मैले देखाउन थालेँ, बिस्तारै कन्फिडेन्ट बढ्दैछ होइन। एकचोटि के हुँदैन, टाइम लाग्छ आफूलाई बनाउन। अरे यार लाइफ हो यार, कुनै चिज होइन नि त बनाउने। सो अहिले thank you so much. हामी भेट्छौँ होला, सायद अब भेट्छौँ होला। So bye, have a nice. So आजलाई यति नै मेरो भिडियो, अनि नेक्स्ट भिडियोमा भेटौँला हामी। Bye bye. तर अहिले नै बाई भनी नहालौँ, म आएको थिएँ लगनखेल है। 2 वर्ष अगाडि लगनखेलमा यति जाम हुन्थ्यो यहाँ होइन, यो बाटो बाटोमा पुरै त्यो फुडकोर्ट व्यापारीहरू के लुगा बेच्न आइरहन्थ्यो, भागा भाग। अहिले ट्राफिक नगर पुलिस आएपछि भागा भाग, अहिले यति व्यवस्थित भइसक्यो है। यसरी बाटोमा राखेपछि टक्क नगर प्रहरी आउने है, टक्क उठाएर लाने है। एकदम पहिला यति भिड हुन्थ्यो यहाँ होइन, यति मान्छे छिर्ने, मान्छे पहिला टेक्ने बाटो हुँदैन थियो कि, यस्तो जाम हुन्थ्यो होइन। तर अहिले यति खुल्ला छ है, सर्र लगाएर गाडी यताउता गर्न मिल्छ। यहाँ पहिला गाडी छिर्ने कि मान्छेको खुट्टा टेक्ने ठाउँ हुँदैन थियो कि, त्यस्तो हुन्थ्यो। अहिले सो व्यवस्थित गरेको छ ललितपुर महानगरपालिकाले पनि। सो खुसी लाग्यो यो देखेर है। सो म छु यहाँ। सो अब चाहिँ बाई है, गुड नाइट अब चाहिँ। सो नेक्स्ट भ्लगमा भेटौँला हामी, बाई बाई। मैं निपटा हुआ हूँ, गुजर जाऊंगा तुमको
छू के अगर मन हो तो रोक लेना, ठहर जाऊंगा इन लबों पे। मैं रहूं या ना रहूं, तुम मुझ पे ही बाकी रहना। मैं रहूं या ना रहूं, तुम मुझ पे ही बाकी रहना। बस इतना है तुमसे कहना, बस इतना है तुमसे कहना।
ब्याक टु my भनेर भनिदिनु म। सो गुड नाइट गाइस, आजलाई यति नै। सो मेरो दिन आज छुट्टी रमाइलो भयो। सो गाइस होइन, एक्लै डुल्न गयो, एक्लै खायो। सो अहिले चाहिँ खट्टै मकै खाँदैछु होइन, गाउँ मम्मीले पठाउनु भएको। जे पनि गाउँको चिज चाहिँ एकदम मिठो क्या होइन, अझै अरूभन्दा नि मम्मीले बनाएर पठाएको, आमाले, आमा भन्ने छुट्टै प्यारो गाइजहरू होइन। सो त्यही हो गाइजहरू। सो गुड नाइट, रात परिसक्यो अहिले त है। सो भोलि भेट्नुपर्छ नेक्स्ट भिडियोमा। सो अब म डेली आउँछु, डेली आउँछु म होइन। पहिला चाहिँ टाइमै मिल्दैन थियो कि, मतलब एडिटिङ गर्न टाइम लाग्थ्यो धेरै होइन। बिस्तारै बिस्तारै सिक्दै गयो होइन, बिस्तारै अब चाहिँ धेरै टाइम लाग्दैन। सो एक घन्टाभित्रमा 20 30 मतलब 20 15-20 मिनटको भिडियो एडिटिङ गर्न सकिन्छ। सो बिस्तारै एडिटिङ गरेर नलेज पनि बढ्दैछ, बिस्तारै हुन्छ। सो गाइज म आउँछु डेली। साथी भनेकै कन्टेन्ट बनाउनलाई, यसले पनि बनाउनु मिल्छ तर कन्टेन्ट लेख्न आउँदैन, गीत लेख्न आउँछ, कविता लेख्न आउँछ होइन, कन्टेन्ट आउँछ तर कन्टेन्ट बनाउनु आउँदैन कि। त्यही भएर एउटा साथी हुनुपर्छ, किनकि साथीको माइन्ड र आफ्नो माइन्ड क्याचअप गरेर एउटा नयाँ कन्टेन्ट निकालेर टक्क हेलो गाइज भनेर आउनुहुन्छ। सो गाइज सब्सक्राइब गरेर जानु होला। सो गाइज होइन, सेयर गरेर जानु होला, मन परेमा मिठो कमेन्ट गरेर जानु होला। सो आजको मेरो भिडियो यति नै। सो नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ। बाई।